एटेन्सन प्लिज, एटेन्सन। लु अब सबै भतिज भतिजीहरू ध्यान दिएर सुनौँ त। अनि पल्टने काका स्टुडियोमा आइसकेको छ नि। अब भतिज यता कस्तो राम्रो सुनिँदैछ? पर घरमा सुन्दैछ काकीले अलिक राम्रो पर बजाउनु नि, अस्ति पनि भन्दै थियो, आज त राम्रो सुनिएन भन्दै थियो, आज अलिक राम्रो बजाइदेऊ है मेरो। लु अब भन्दैछु। अनि आज आउँदैछ मेरो आफ्नो खुदको निजी भतिजी, हो बहादुर भतिजी भनिदिन्छु म त नि। पर अस्ति सगरमाथाहरू पनि चढेको, अब के के गरेको, अनि पर के के गर्छ गर्छ, अनि फिल्महरू पनि खेल्छ नि मेरो भतिजी हो। अनि निशा भतिजी, भतिजी अब सुरु गरौँ।
गरौँ।
अब त्यसरी नजिस्किकन बोल न, आफ्नो खुदको निजी भोकलमा बोल त। लु लु
ए यस्तो प्रभाव पर्यो क्या तपाईँको, जस्तो काका उस्तै भतिजी हो नि त।
ए हो र, अनि त हो नि, कसको काका हो अनि कसको भतिजी?
हो त।
आज मेरो खुदको निजी आफ्नै भतिजी आउनुभएको छ स्टुडियोमा, अनि निशा अधिकारी। लु अब सबैलाई एकचोटि नमस्ते भनिदेऊ त सुन्नेहरूलाई।
हस्, यस कार्यक्रम सुनेर, रेडियो अडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा र नेपाली फिल्मसका दर्शकहरूमा म नायिका निशा अधिकारीको न्यानो न्यानो अभिवादन।
पल्टने काकाको भतिजी म निशा भन्नु पर्दैन यत्रो भनेपछि मैले
म पल्टने काकाको भतिजी,
आफ्नो खुदको भतिजी भनौ पर अरू अरूले झ्याली गरेर म पनि पल्टने काकाको भतिजी भन्दैछ, त्यो हुँदैन म।
ल पल्टने काकाको एक मात्र खुदको भतिजी मनिषा अधिकारीको तर्फबाट न्यानो अभिवादन।
अनि भतिजी अब तिमी के खाएर यति राम्री भयो कि
म के के खाएर खाएर, चाहिने कुरा खाएर, नचाहिने कुरा नखाएर।
हो र?
ओ
अनि भन्छौ नि पर हिरोनीहरूको त अब भतिजीको पनि पर टिभी हुँदै देखाउँछ कि, अनि भन्छौ अङ्ग्रेजी पनि बोल्छ बिचबिचमा, अनि you know yes I can, अनि you know भन्छ यसो, अनि कपाल कनाउँछ, अनि एक्चुअली फ्यान्टास्टिक कोको कोलास्टिक भन्छ, अनि यस्तो यस्तो खान्छु यस्तो खाँदिनँ भन्छ नि।
त्यही त।
अनि भतिजीको के के गर्छौ?
मैले चाहिँ अङ्ग्रेजी बोलेर यस्तो त पक्कै भए होइन, म त एकदमै सेलमा अङ्ग्रेजी दिइहालेको है मैले काकालाई।
अब दिउँ दिउँ बेला बेला दिँदा हुन्छ।
ए ल,
पल्टनमा पनि म बोल्थेँ नि त्यति बेर, अनि यो brave Nepali boy come here भन्थ्यो, यस सर भन्थ्यो म, त्यस्तो भयो त।
ए पल्टन छोडेर देशै आउनु भएछ नि त।
अनि अब अहिले पेन्सन पाकिसक्यो, अहिले त जानु दिँदैन, अनि त्यही पेन्सन खायो बस्यो।
ए कस्तो रमाइलो, हाम्रो जागिरमा त पेन्सन पनि पाक्दैन।
अनि पर फिल्म खेलेर त धेरै पैसा कमाउँछौ नि,
फिल्म खेलेर अब जस्तै आवास जस्तो चलचित्र खेल्यो भने चाहिँ टन्नै कमाइयो होइन।
तर म त चित्तै बुझेन हौ त्यो फिल्ममा यत्रो सानो बच्चा केटालाई नि त्यो, अनि यो मेरो सिटी बजाउने पर झ्यालदेखि जिस्काउने तय होइन केटा भन्छ नि त्यो डाइलग म हेरेको टिभीमा।
त्यही त, अब छत छतबाट अरूलाई अब दिदी जस्तो मान्छेलाई सिटी बजाएपछि भन्नु पर्यो नि।
अनि यो फिल्ममा दिदी भाइको प्रेम देखाउँछ कि प्रेमी प्रेमिकाको देखाउँछ त प्रेम त्यो भन्नुपर्छ।
प्रेमी प्रेमिकाकै प्रेम देखाउँछ होइन, तर म भन्दा चाहिँ अलिकति उमेरमा सानो हिरो हुनुहुन्छ र उहाँ फिल्ममा पनि उमेरमा मभन्दा सानो नै क्यारेक्टर निर्वाह गर्नुभएको छ। अनि उहाँले चाहिँ अलिकति आजकलको मायामा त कुनै एजको बार हुँदैन नि होइन र, उमेरले छेक्छ र।
हौ त्यसो नभनौँ है, त्यसो नभनौँ। आयो मायाको कुरो आउँदा नि म त काकीलाई सम्झिन्छु हौ, आजभन्दा धेरै वर्ष अगाडिको कुरो हो, पहिलोचोटि छुट्टी आउँदा नि अनि देखेको हौ रातो पछ्यौरी लगाएको कि, अनि त्यति देख्ने बित्तिकै म त फ्ल्याट,
हजुर हजुर हजुर, रातो पछ्यौरी देख्ने बित्तिकै फ्ल्याट
अनि त रातो पछ्यौरी देख्ने बित्तिकै फ्ल्याट। अनि दोस्रो छुट्टीमा आउँदा त नि ग्राममै बे भइगयो, त्यस्तो पो त।
अनि निलो।
अब नानीहरूको जस्तो अहिले त्यो मुहार पुस्तिका भन्छ, अनि त्यो ड्राइभर कि भाइबर कि फाइबर भन्ने हुँदै त्यो मेसेज लेख्छौ नि, अनि त्यति बेर त हुँदैन थियो त्यस्तो कागजमा रगतले लेखेर, त्यस्तो पो त।
हजुर, बाफरे, रगतले नै लेख्नु भएको हो त।
अनि हात काटेर भन्थ्यो कि कहिलेकाहीँ त हात काट्नु डर लागेर कुखुराको त्यो रगतले पनि लेखेको, त्यस्तो पो छ त। अनि नानीको त्यस्तोहरू के के देखाउँछ फिल्ममा भनौँ त।
आवास फिल्ममा चाहिँ त्यस्तो रगतले लेखेको चाहिँ छैन होइन काकाको जस्तो, तर जे होस् आवास फिल्ममा चाहिँ अहिले जति पनि गतिविधिहरू यहाँले भने जस्तो अनुहार किताब भयो, मोबाइल भयो, टेक्स्ट मेसेज भयो, एसएमएस भयो, अहिलेका युवा पिँढी जे जेमा आकर्षित हुन्छन् नि, हो त्यस्तो आकर्षणलाई लिएर फिल्म बनाइएको छ युवाहरूलाई भनेर
अनि त्यो केटा छ नि हिरो केटा, त्यो मेरो भतिजै पर्छ त्यो केटो, संयम भन्ने केटो हो नि।
हो र।
अस्ति त्यो के भन्ने फिल्मबाट खेलेर आएको त्यो केटो चिन्दछु कि म।
हजुर,
अनि त्यो भतिज त साह्रै सानो देखाउँछ, अनि गीतमा त फेरि उस्तै देखाउँछ त, कसरी खेचेर देखाउँछ त्यस्तो फिल्ममा?
उसलाई चाहिँ इट्टामाथि चढाइदियो होला नि त।
ए हो र, अनि देखाउँदैन त इँटा त हो नि, जुत्ता लाएर प्यान्ट सर्ट लाएर अनि नानीसँग नाचेको देखाउँदै थियो त तिम्रो तस्बिर के के भन्दै।
हाइट मिलाउन एकदम हो। तिम्रो तस्बिर भनेर कस्तो राम्रो नाच्नु भएको छ है उहाँले।
अनि नानीलाई पनि राम्रो देखाएको छ नि त्यहाँ।
ए धन्यवाद, तपाईँको भतिजी हो नि त आफ्नै।
हो त। अनि देखाएन भने त निर्देशक को लिएर आउनु कि म फेरि त्यहाँ कुरा गर्छु।
त्यही त, निर्देशक हाम्रो सुरेन्द्र पौडेलजी हुनुहुन्छ होइन, उहाँ चाहिँ खास पहिला कुशल एडिटर पनि हुनुहुन्छ।
त्यो म चिन्छु म, त्यो कैँची लगाउँथ्यो नि पहिला, रिल काट्थ्यो कैँची लाएर।
हो, एकदम कैँची चलाउने मान्छे, अहिले चाहिँ क्ल्याप ठटाउने मान्छेहरूलाई गाइड गरेर डिरेक्टर हुनुभएको छ।
ए
एक्सन कट भन्नुहुन्छ।
अनि नानी त्यो भतिजसँग फिल्म खेल्दा त्यो माया पिरती गर्दा त्यो भित्रदेखि फिलिङ्स आउँछ कि आउँदैन त्यस्तो भतिजसँग?
अब त्यस्तो फिल्ममै चाहिँ त्यस्तो फिलिङ्स आउला जस्तो मलाई लाग्दैन होइन, तर कलाकार भएपछि जस्तो पनि फिलिङ्स देखाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो एकछिन पलको लागि भित्रैबाट भावनामा डुब्नु चाहिँ जरुरी चाहिँ हुन्छ।
अनि त्यो झ्यालको पर्दा बन्द नगरिकन लुगा फेर्नुहुन्छ?
त्यही त,
त्यत्रो सिकाएको पल्टनेको भतिजी भर अनि दुनियाँले हेरिहाल्छन्, कतिलाई त्यो जिस्काएर त्यो कराउनु सकिन्छ।
त्यसमा मेरो केही भन्नु नै छैन।
अनि किन त्यसरी फेरेको लुगा?
यस्तो रे के बाहिर अँध्यारो हुँदाखेरि हो
हा म त रिस उठी गयो नि अस्ति, यसो लुगा फेर्नु खोज्छु अर्को झ्यालदेखि हेर्दै रहेछ त्यो फुच्चे केटो नि।
होइन, म त बाहिर सुनसान अँध्यारो थियो, बाहिरबाट केही देख्दैन भनेको त बत्ती बलिरहेको रहेछ, मलाई ध्यानै भएन।
हेलो एटेन्सन प्लिज, सबै ध्यान दिएर सुनौँ, फेरि बोल्ने बेला भइसक्यो। अब नानी त परो कता कता कार्यक्रम हुँदै पनि बोल्थ्यौ नि, अनि म त बोल्नु पनि आउँदैन कि रेडियोमा, एकचोटि बोल्देऊ त कसरी बोल्छ यस्तो रेडियो हुँदी।
यस्तो रेडियोमा श्रोताहरू यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
हो त मेरो भतिजी, लु ध्यान दिएर सुन है, मेरो भतिजी निशा अधिकारी भतिजी बोल्दैछ लु।
पल्टने काका पल्टने काकाको यो मिठो न्यानो संसारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र रमाइलो गरिरहनु भएको छ दुईजना गफगाफ भन्ने आशा गर्दछु। यस्तै यस्तै होला है, अब काका मलाई थाहा छैन अरू बोल्नलाई।
अनि हो त भतिजी कति राम्रो लुगा लाएर आएको, सेतो लुगा लाएकी छौ अनि बाहिरदेखि यो ओभरकोट, अनि हिरोनीहरूले यस्तै लगाउँछ लुगाहरू।
अब आजकल रातो पछाडि लगायो भने दुईचोटि देख्दा बे हुने रहेछ, डर लागेर नि।
रातो त नलाउनु है, पल्टने काकालाई त पहिलाकै खुदको याद आउँछ नि, अहिले काकीले पनि सुन्दैछ। हाउ यसो गरौँ त, काकीलाई एकचोटि दर्शन नमस्ते भनिदेऊ त भतिजी।
नमस्ते काकी, दर्शन, म यहाँ पल्टने काकासँग चिया खाँदै गफगाफ गरिरहेको छु।
अनि भेट्ने इच्छा छ भन्दै थियो अस्तिदेखि काकीले। बरु त्यो हाउ त्यो बार भन्ने एउटा फिल्म थियो नि नानीको, ए हो त्यो बार भन्ने फिल्म, अनि त्यो छेकबार लगाएको फिल्म हो त्यो।
मायाज बार, हजुर हजुर, होइन मायाको बार लगाएको फिल्म, मायाको छेकबार।
ए माया, हाउ मायाको छेकबार भन्छ, तर रक्सीको गिलास लिएर बसेको थियो नि नानी, अलिक अप्ठ्यारो सिन थियो त्यहाँ।
काकीसँगै बसेर हेर्नुभयो?
हाउ काकीसँगै हेरेको,
काकीलाई सबभन्दा मन परेको सिनै त्यही रे, मैले रक्सी लिएर बसेको।
अनि हाउ त्यो रक्सी लिएर यस्तो अलिक अप्ठ्यारो खालको सिन थियो। अनि त्यस्तो सिनहरू गराउँदाखेरि भित्रदेखि गर्नु मन लाग्छ कि लाग्दैन हौ नानी?
होइन, अब यस्तो हुन्छ, त्यो त मेरो त्यो मेरो क्यारेक्टरै अलिकति अप्ठ्यारो थियो त्यसमा होइन, बार डान्सरको क्यारेक्टर थियो, अनि त्यसमा समाजमा हुने गतिविधिहरू देखाइया हो नि त।
अनि अब निशा अधिकारी भनेपछि थाहा त्यो केटीको त रिस साह्रै कडा छ, अनि त्यो केटीको त नि शिरमा सोनी छ भनेर भन्दै थियो अस्ति त्यो को को निर्देशकहरूले।
भतिजी कसको हो?
अनि त्यस्तो कडा भएर त हुँदैन नि, फेरि बरु लिँदैन है फिल्म हुँदी, त्यस्तो झगडा गर्नु हुँदैन।
पल्टने काकाको भतिजी हो नि त। एक दुईवटा
अनि शिरमा सोनी छ भन्नु, हौ सोनी छ नानी शिरमा, अनि शिरमा सोनी छ, अनि सोनी भएको केटीहरू नि हौ साह्रै कडा हुन्छ भन्छ नि,
के छ शिरमा? होइन, मेरो त शिरमा चन्द्रमा छ अरे।
हो र।
ओ
अनि नानीको पर झगडा पर्छ त, कहिले पत्रकारहरूलाई कता कता के के गर्छौ, थप्पडहरू हानेकोहरू के के गरेको भन्छ त, अनि बोलचाल हुँदैन भन्छ।
आयो,
अस्ति पर टिभीमा पनि देखाउँदै त क्यामेरा तानेछौ नि, अब त्यसो नगरौँ न।
मैले थप्पड पनि हानेको छैन, मैले थप्पड
अब पर पोल्टोनमा नि, पोल्टोनमा पोल्टोने काकाले दुश्मनको बन्दुक तानेको जस्तो क्यामेरा तान्यो अरे त भन्दै थियो त।
मैले क्यामेरा तानेको पनि होइन, कसैलाई झापड हाने नि होइन होइन, तर अलिकति दुर्व्यवहार भएको कारणले गर्दाखेरि त्यो त्यस्तो त्यस्तै भएको कहिलेकाहीँ भइहाल्छ नि।
अनि आजकल त रिसाउँदैनौ नि त्यति,
आजकल त सबैलाई माया गर्छु म।
अब सबैलाई माया गर्छौ। ए लु ठिक छ, पल्टने काकाको निजी आफ्नै भतिजी आउनुभएको छ निशा अधिकारी।
म किन आजकल सबैलाई माया गर्छु भन्नु न।
अब सोध्दैछु त एकछिन पर्खनु, अब किन गर्छौ लु भनिदेऊ, अब गुटुङ टुङ देऊ।
ए ल ल, आवाज फिल्म खेलेर माया सिकेँ नि त, मायाको आभास भयो मलाई।
तर त्यो फिल्ममा नि अनि तिमीले त त्यो फुच्चे केटा धोका दिन्छौ अरे भनेर भन्दै थियो हेरेर आउने मान्छेले।
होइन नि,
अनि सुरुमा त्यो हाउ केटा मलाई जिस्काउने केटा तिमी हौ भन्छौ अरे, अनि त्यहाँदेखि माया जालमा फसाएर भरे धोका दिनुहुन्छ, त्यस्तो गर्नुहुन्छ।
मैले त्यो छतबाट जिस्काउने केटा तिमी हाउ भने होइन, तर मायामा चाहिँ धोका दिएको होइन।
अनि पर अर्को दुईजना छोराछोरीको बाउसँग माया गर्छौ भनेर भन्दै थियो है पर। हाउ काका तिम्रो भतिजीले त यसो गर त फिल्ममा भन्नु, अनि म त हाउ हुँदैन त्यसो त गर्दैन मेरो भतिजीले भनेको, अनि आज सोधेको नि।
हो, यस्तो कुरा हाम्रो व्यक्तिगत त्यो समाजमा पनि धेरै हुने रहेछ क्या यस्तो कुराहरू, अनि त्यही कुरा देखाइएको मात्रै हो। मैले त क्यारेक्टर मात्रै निर्वाह गरेको।
ए लु ठिक छ त्यो।
तर यस्तो इन्ट्रेस्टिङ ट्विस्ट छ नि काका, होइन, अति इन्ट्रेस्टिङ ट्विस्ट छ कि त्यसमा चाहिँ अडियन्स एकचोटि हेर्नै पर्छ त्यो ट्विस्ट बुझ्न चाहिँ,
ए हो र? तर काकीले अस्ति हेर्नु जाउँ न त आफ्नै भतिजीको फिल्म हो भनेको त, यो भारे बुढे केटा केटीहरूको फिल्म हो, स्कुले केटाको नजाउँ बुढा भन्नु नि म त, अब के भन्नु।
होइन। अनि स्कुल पढ्ने
अनि भारे बुढे
काकीले त्यस्तो भने होइन कि, काकीले त्यस्तो भने होइन, मलाई काकीको छुट्टै फोन आइसक्यो।
अब अस्ति त्यो फिल्म
ल हेर्नु, यी यहाँ यी भर्खर काकीको फोन आयो, म एकचोटि कुरा गरौँ, म आफै सोध्छु है, हो कि होइन त्यस्तो भने।
लो एकचोटि लो सोधौँ त के भनेको रहेछ,
हेलो काकी, दर्शन दर्शन हजुर।
राम्रो छ नि मेरो बुढी त।
काकाकोमा यतिखेरसम्म किन घर नआएको काका बुढा रे?
हाउ बुढा माया गरेर भनेको होला।
ए माया गरेर भनेको होइन, होइन, रक्सी खाँदै भट्टीमा बसिरह होइन काकी, मसँग चिया भेट हो यो।
लो हाउ यसरी हुँदैन है, त्यसो नगरौँ। How I love you छ अरे भनिदेऊ, I love you छ अरे भनिदेऊ त, खुदको निजी लो I love you भनिदेऊ।
त्यस्तो काकीले भनेको। आई खुदको निजी, काकाको खुदको निजी बुढी हो रे तपाईँ होइन, अनि I love you to रे।
ए हो लो
मैले I love you भनेको छैन, कहाँबाट त्यो बुढोले I love you to रे मलाई।
हाउ त्यसो त भन्दैन नानी, अलिक धेरै बढाएर भन्दैछौ जस्तो लाग्यो मेरो बुढीले।
काकी कहाँ तपाईँले स्कुलको बच्चाहरूको फिल्म बनायो हो हाम्रो आवासलाई? ल हेर, फर्स्ट सो फर्स्ट डेमा हेरिसक्यो रे काकीले।
हा हो र, अब कोसँग गएर हेरेछौ त त्यसो भए?
अनि त्यही त काका यहाँ मसँग चिया खाँदै हुनुहुन्छ, कोसँग गएर हेर्नुभयो? ए गाउँठाउँको भतिजाहरूसँग रे।
हाउ त्यसो हाउ कस्तो झुक्यो आजकल ढाँट्नु थालेछौ नि म। अब भरे आएर घरमा बात मार्छु, फोन राखो
ए ल हुन्छ, हस् दर्शन दर्शन, हस् हस्, बाई बाई।
ल फोन राखो। अब त्यसरी झुक्याउनु हुन्छ? अस्ति फिल्म हेरेको थिएँ एक्लै सल्लाह बेगर, अनि त मलाई ढाँट्दो रहेछ त।
अनि
अनि मलाई त भन्दैथ्यो त्यो केटाकेटी भारे बुढीहरूको फिल्म अस्ति त्यो कलेज हुँदै डुली हिँड्दै थियो, त्यस्तो फिल्म के हेर्नु बुढाबुढी गर भन्दै।
तपाईँसँग होइन भतिजाहरूसँग जान न्यु बनाउनु भएको रहेछ नि।
अब मसँग किन हेर्नु मान्दैन आजकल फिल्म?
खै अब तपाईँ पनि एक्लै जानु अब।
अब नानी तिमी बोयफ्रेन्डसँग जान्छौ नि फिल्म हेर्नु, जान्दैन त मेरो बुढी त, के भयो आजकल मसँग?
खै के भयो भयो, हेर्नुहोस् है, खेर छैन।
अब त्यही एक गिलास पानी लिएर आऊ त यहाँनिर, अब ल्याइहाल्नु न एकछिन एकछिन बेरे खानिदेऊ ल। अब हात हल्लाइसक्यो उतादेखि भतिजीले, अब बोल्ने बेला भयो अरे। लु अब एटेन्सन है, लु एटेन्सन प्लिज, सबैले ध्यान दिएर सुनौँ। आज मेरो खुदको निजी भतिजी निशा अधिकारी आउनुभएको छ। अनि भतिजी अहिले त क्रिकेट खेल्नु थालेको छ अरे भन्नु भन्दै थियो। अस्ति क्रिकेटको जर्सी लाएर त्यो मुहार पुस्तिका हुँदी फोटो आएको छ भन्दै थियो, भतिजीले देखाउँदै थियो मलाई।
डिभिजन 2 पनि खेल्न जाउँ भनेको क्रिकेट टिममा राख्दै राखेन नेसनल टिममा।
अब अनि त्यो शरद भतिज के गर्दैछ अहिले?
शरद भतिजको सट्टा म क्रिकेट खेल्छु भनेको मान्दै मान्दैनन् यो क्यानको मान्छेले।
त्यसरी हुन्छ। अब तिमीले फिल्म नि खेल्ने हो, शरद भतिजले क्रिकेट खेल्ने हो, हो त।
हो, त्यसैले छोड्दा हो खासमा।
अनि त्यो दुईजना त्यो जर्सी लाएर फोटो खिचाएको कहाँ कता के गरेको त्यो?
त्यो मैदानमा हामी दुवैजनाले एउटा एड गरेको, अनि त्यसको एडको सुटिङमा अब के को चाहिँ अहिले प्रचार नगरिदिउँ होइन, तर दुईजनाले सँगै एउटा काम गरा भएर जर्सी लाउनु पर्या भएर क्यारेक्टरको माग भएर जर्सी लगाएको।
त्यो भतिजले त नि अनि पर क्रिकेट खेल्दा त साह्रो जोसिलो गरेर खेल्छ हौ।
हजुर
अनि हौ त्यही देखेर नानी पर हौ लप परेको कि के भएको अलिकति भनिदिउँ त लु।
होइन, जर्सी लगाउँदैमा तपाईँको जस्तो पालामा हो कि क्या, रातो पछाडि गर्दैमा लप पर्ने,
अब क्रिकेट खेलेकै देखेर लप परेको हो भन्छ है पर।
जर्सी लगाउँदैमा लप पर्छ। यहाँ लाखौँ दर्शक ए लाखौँ क्रिकेटको फ्यानहरूले जर्सी लाउनुहुन्छ, अनि सबको कहाँ लप पर्या हो त?
अनि के भयो त भनौँ न। अब यस्तो हो नि त नानी, अब तिमीलाई पनि मन पराउने त लाखौँ छन् नि पर नेपाल पर, अनि मेचीदेखि महाकालीसम्म पर लन्डनतिर पनि, अनि हिन्दुस्तानमा, इन्डियामा, भारतमा, अब तिनवटा त एउटै हो कि अरू कता कता भन्नु। अनि
के इन्डियाको पल्टनमा हुनुहुन्थ्यो कि क्या हो?
होइन लन्डनतिर हो नि, अनि अमेरिका हुँदी सबैतिर मन पराउँछ तिमीलाई पनि।
ए ओ
तर अब तिमी पनि सेलिब्रेटी भन्छ नि होइन फिल्म खेल्ने।
त्यस्तै हो।
अनि अब त्यो भतिज पनि मेरो भतिज हो नि शरद, हो त, कहिलेकाहीँ भन्छ फोन गर्छ नि, अनि खेल कसरी खेल्नुपर्छ भनेर सोध्छ कहिलेकाहीँ, म सिकाउँछु पो त।
ए ए ए हो। अनि तपाईँले मलाई एक्टिङ गर्नु पनि सिकाएको त हो नि काका।
हो त।
अनि
अनि म त शरद भतिजलाई भनिदिन्छु, दुश्मनलाई जसरी पल्टने काकाले धावा बोलेर नि अनि सल्लाह बेगर अघि हान्थ्यो नि, त्यसरी हान्नु है भतिज, त्यो पर क्रिकेट खेल्दा भनिदिन्छु म त।
वाह, म पल्टनी काकालाई ताली बजाइदिएँ या।
अनि उसले पनि अघि सल्लाह बेगर दिन्छ नि, त्यस्तो गरेर पो त अनि हिट भएको त, त्यस्तो हो नि, त्यस्तो छ।
त्यही त,
अनि अब नानी फिल्म खेल्दा नि, अब यो फिल्म खेलेर पैसा कति दिन्छ कि दिँदैन, पर हिरोनीहरूलाई त भन्छ त मेन्टेन गर्नु पुग्दैन भन्छ नि।
कहाँ हुनु, यति पैसो छ, यति पैसो छ, गन्दा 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 पैसा होइन, रुपैयाँ आयो भने चाहिँ गाह्रो हुने हो।
ए हो र? अनि यो आवास भन्ने फिल्म खेल्दा कति दिए त पैसा?
आवास भन्ने फिल्म त ओहो टन्नै दिए नि मलाई।
अब त्यो लुगाहरू लगाउन आफै दिन्छ कि किनेर लानुपर्छ?
होइन, उनीहरूले लुगाहरू सबै उनीहरूले नानाहरूदेखि लिएर सिँगार पटार त्यो हुन्छ नि, अब हाम्रो काकीले त यसो डोरो सोरो बान्नुहुन्छ होइन, लाछा लाउनुहुन्छ।
हो त।
अब हामीले फिल्ममा लाउनु पर्ने सिँगार पटारहरू सबै त्यो लुगाहरू सबै हाम्रो प्रड्युसरले दिनुहुन्छ।
ए हो र? अनि नानी पर सुटिङ खेल्नु जाँदाखेरि अनि सुटिङमा हो यस्तो खाना खाँदैन म पर, अनि त्यो दरबार मार्गदेखि बर्गर अनि यो पिज्जा ल्याऊ भन्छ अरे त।
होइन, म काकाको घरदेखि मोही मगाएको होइन त।
हो र?
अनि
अनि लिनु त आएन कोही पनि मेरो घरमा,
त्यत्रो मोही होइन तपाईँले मलाई?
अब आएको छैन है अहिलेसम्म, कहाँदेखि लिएर गएछ खै म त्यस्तो नगरौँ, त्यो हुँदैन।
ए कसलाई दिनुभयो त मोही?
पर हाँस्दैछ बत्ती, काकीले सुन्दैछ पर मार्छ होला आज, घर जानु दिँदैन कि के।
होइन हौ, खाने मोही भनेको।
त्यो पनि त्यस्तै हो नि, खाने त
ल दुइटै खाने हो।
हो।
अब कहाँ त्यस्तो जे पाइ त्यही सोचेर हुन्छ काका।
ए ल ठिक छ, भइगयो। अनि नानी बिहे कहिले गर्छ भन?
म अब हेरौँ, अब रातो पछ्यौरी ओढ्ने को हुन्छ अब त्यहीलाई गर्नु पर्ला।
अनि पर घर सल्लाह गर्यो कि गरेको छैन है? पर अस्ति बाबुले भन्दै थियो नि, पल्टने काका के गरौँ अब, कहिले बिहे कसो के गरौँ भनेर सल्लाह गर्नु छ भन्दै थियो।
कुद्न छोड्ने भन्नु न पहिला।
अनि अब बिहे नानीको चाहिँ के छ, मैले भन्दै अब पढे लेखेकी केटी हो, अङ्ग्रेजी पनि बोल्नु जान्दछ, अनि फिल्म खेल्छ, अनि पर एक्सन बन्दुक चलाउनु ओर्नु पनि फिल्ममा गर्छ, अनि आफै छोडिदिनु पर्छ, अब जहिले गर्छ गर्छ भनिदिएको म त।
हो आमैन,
ल अब भन त, अब तिमी भनिदेऊ, सबै सुन्नेहरूलाई भनिदेऊ कहिले गर्छौ बिहे?
मेरो काकाले, मेरो निजी काका, अब अरूलाई भतिजा भतिजी भन्नु अगाडि मेरो नम्बर 1 भतिजी निशा अधिकारी, दोस्रोमा तपाईँ भन्ने हो त्यहाँ, म सुन्छु नि कार्यक्रम।
ए हो र? अरूलाई म नम्बर 1 भन्दा माथिको भनिदिन्छु, 0 हो नि त नम्बर 1 भन्दा माथिको।
ल हाई फाइभ हो, यस्तो यसरी हो हात पड्काउने।
ल यसरी यो हात यसरी यसो गर्नु, ल यस्तो हो नि।
अरू चाहिँ 0, म चाहिँ नम्बर 1 है त।
ए ल
ल म नम्बर 1 भतिजीले भन्दैछु, मेरो निजी काका, मेरो खुदको निजी काका है, आफ्नो आफ्नो खुदको निजी पल्टने ब्रिटिस लाउरे होइन, ब्रिटिस लाउरे अहिलेलाई ल।
आफ्नो खुदको निजी काका पल्टने काका ब्रिटिस भनिदेऊ अहिलेलाई
अनि ब्रिटिस लाउरे काकाले जे भन्नुभएको छ मेरो बिहेको बारेमा त्यही सही हो, ठोकेर भन्ने हो यहाँ, सही हो सही हो सही हो।
हो। ए यो त फिल्ममा देखाउँछ नि 3 चोटि, त्यस्तै हो।
त्यस्तै क्या, यो हात मेरो फलाम हो फलाम हो फलाम हो भने जस्तै हो।
ए अनि त्यो भतिजीले चाहिँ के भन्छ त, पर विदेश हुँदै क्रिकेट खेल्नु जानु अगाडि के भन्छ, सल्लाह गर्छ?
सल्लाह गर्दैन नि, त्यहाँ किर्तिपुरको ग्राउन्डमा गएर कुदेको कुदै अभ्यास गर्छ, अभ्यास।
ए हो र? अनि पर भन्नेले त भन्दैछ है त्यो शरद भतिजको खेल बिग्रिँदैछ, त्यो हिरोनीसँग हिँडेर पर माया पिरती मात्रै गर्दैछ, के खेल्नु ध्यान दिँदैन भन्दै आरोप लगाउँदैछ है भतिजी।
कसले लगायो लौ न हौ काका, त्यहाँ राखेको त्यो खिया लगाएको बन्दुक भयो नि झिकौँ त
अनि ए होइन, त्यस्तोहरूलाई के भन्छ भतिजी भनिदेऊ त, मैले गर्दा डिस्टर्ब भएको छैन, झन् खेल राम्रो हुँदैछ भनिदेऊ न।
छ भन्ने कुरा पुष्टि हुँदैछ डिभिजन 2 मा।
ए हो?
डिभिजन 2 को खेल हेर्नु होला अनि भन्नु होला।
अब भतिजी त पहिला क्रिकेट हेर्दैन थियो है, म थाहा छ नि, पहिला त फुटबल हेर्थ्यौ, अहिले त क्रिकेट पुरा हेर्छौ अरे घरमा।
हो हेर्थेँ, नै नै काका, होइन होइन, म बलले खेल्ने सबै कुरा हेर्थेँ हो।
ए हो र? ए त्यस्तो हो। लु त्यसो भने त ठिकै छ। अब नानीहरू सुन्दै हुनुहुन्छ भने एकचोटि ध्यान दिएर सुनौँ है। मेरो आफ्नो खुदको निजी भतिजी निशा अधिकारी भतिजी।
नम्बर 1 नम्बर 1 भएन भएन भएन, फेरि
ए नम्बर फेरि एकचोटि सुरुदेखि ल। अब मेरो आफ्नो खुदको निजी नम्बर 1 भतिजी निशा अधिकारी हुनुहुन्छ, सबैले ध्यान दिएर सुनौँ।
भतिजी,
अनि घरमा भात तिउन कसले पकाउँछ भतिजी?
मम्मीले भात, मैले तिउन, ड्याडीले दाल हो नि
ए हो र? अनि तिनजना मिलेर।
मिलेर।
अनि त्यो सानो केटा थियो नि भाइ, कता गयो अहिले? पर विदेशमै छ कि आयो?
होइन, मेरो ठुलो दाइ हो।
ए मेरो त भतिजी, ए दाइ पो हो, भाइ जस्तो लाग्दै थियो म त।
लौ न नि काका।
अब धेरै भयो नि त नानीहरूको घरमा नआएको, त्यही भएर अलिक बिर्सेछु।
आया त्यसैले भनेको यसपालि दसैँमा बोलाउँदा अब आउनु।
ए ल हुन्छ। अनि के गर्दैछ भतिज केटा?
बाहिर युएसमै भइसिन्छ, इन्जिनियरिङ गर्दै भइसिन्थ्यो, अहिले एमबिए गर्दै भइसिन्छ।
अनि नानीले चाहिँ किन यस्तो फिल्म सिलिम खेलेर बसेको, पैसा पनि हुँदैन केही पनि हुँदैन, पर त्यो पढेर अरू अरू इन्जिनियरिङ डाक्टरीहरू गर्नु पर्दैन कि बाबु आमा जस्तो जागिर हुनुपर्छ?
कसले त काका त्यो 20 वर्ष 30 वर्ष अगाडिको फिल्म हेरे जस्तो कुरा नगर्नु न। अहिले कहाँ पैसा छैन नेपाली फिल्म इन्डस्ट्रीमा, टन्न छ।
अनि त्यो हिरोनीहरूले भन्छ त मेन्टेन गर्नु पुग्दैन, अनि त्यो स्याउ आदि टोकेको मोबाइल किन्नु त पुग्दैन भन्छ।
तपाईँको खुदको निजी नम्बर 1 भतिजीले भनेको कुरा पत्याउने कि अहिले भनेको कुरा पत्याउने?
अनि भतिजी साइकल चढेर हिँड्छौ कि मोटरसाइकल चढ्छौ कि गाडी चढ्छौ कि के चढ्छौ अहिले?
गाडी चढ्छु, त्यो पनि नेपाली हो नि।
पहिला त स्कुटर चढ्थ्यौ नि, अनि फिल्म खेलेर,
स्कुटर पनि मिडियामै होइन, स्कुटर पनि मिडियामै आफ्नै खुदको निजी कमाएको पैसाले किनेको थिएँ, अनि गाडी पनि आफ्नै खुदको निजी कमाएको पैसाले किने हो।
फिल्म खेलेर त विश्वास लागेन, पर हिरोहरू त भन्छ हुँदैन पैसा भन्छ।
धेरै मास्नु भएन नि त।
अनि तिमी त सधैँ नयाँ नयाँ लुगा लाएर जान्छौ इभेन्ट हुँदै जाँदा पर, अनि निशा आउँदैछ भनेर 2 किलोमिटर परदेखि थाहा हुन्छ, बास्ना आउँछ नि, त्यो पर्फ्युम लगाउँछौ।
अनि म फिल्म मात्र खेल्दिनँ नि त हो, त्यस्तै इभेन्टहरू जाँदाखेरि पनि त्यहाँबाट पनि पेमेन्टहरू आउँछ होइन।
ए हो,
अतिथिको रूपमा बोलाउनुहुन्छ मलाई, म एमसी गर्छु, फिल्म पनि खेल्छु, म्युजिक भिडियो पनि खेल्छु, एडहरू खेल्छु। आजकल त एडबाट टनाटन पैसा आउँछ हाम्रो लागि। अनि त्यो सबै कुरा चाहिँ किन हो भन्दाखेरि चाहिँ किनकि म एउटा नायिका हो।
ए हो र,
नायिका नभएको भए त्यो सबै अपर्च्युनिटिजहरू, ती सबै ढोकाहरू खुल्दैन थिए।
ए त्यस्तो हो,
त्यस्तो हो नि त। तर आफ्नो मेन्टेन गर्नु पर्यो इमेज, त्यो चाहिँ हो।
ए लु ठिकै छ। अनि तिमी त यो नयाँ धारको भन्दो रहेछौ नि, अस्ति सुनेको हौ, नयाँ धारको हिरोनीहरू भन्दाखेरि निशा अधिकारी भन्छ नम्बर 1मा।
ए धार सार केही पनि हुँदैन काका आजकल।
अनि म त भन्दै यो नयाँ पुरानो हुँदैन, धार हुन्छ कि भुत्ते मात्रै हुन्छ, धार त्यस्तो भन्छ, त्यस्तो हो नि।
त्यही त होइन, ठिकै भनिदिनु भएछ त।
लु अब
चक्कुको धार हो र धार भनेको होइन।
हो त हो, अब जसले मेरो भतिजीलाई जिस्काउँछ के गर्छ अलिक ध्यान दिउँ है, कडा छ केटी, शिरमा सोनी छ भनेर अस्ति कसले भन्छ, अलिक रिसाउनु कन्ट्रोल गर है भतिजी।
ए ल
पल्टने काकाले पनि अहिले कन्ट्रोल गरिसक्यो, रिसाउँदैन, पहिला जस्तो छैन नि।
हो, पहिला जस्तो होइन काका। पहिला त जहिले पनि जेको पनि खै कहाँ गइस् त, म बन्दुक निकालौँ भन्थ्यौ।
ए अहिले त बन्दुक सन्दुक निकाल्दिनँ म, सबै थान्काएको छ अहिले त।
खिया लाग्यो क्या हो बन्दुक पनि।
अब घरमा राखेको छ त्यो, अब त्यस्तो कुरो गर्नु हुँदैन कि। अनि सुरुमा आउँदा यहाँ सबै डराउँथ्यो, अनि यहाँ त्यो अर्को अर्जुन भतिज भन्ने छ कि, अनि आउँथ्यो सबै कार्यक्रम त्यसले चलाउने, अनि बिस्तारै आउँदै गर्दा अहिले मैले चलाउँछु नि भतिजी, त्यस्तो पो छ त यहाँ त।
ए ल हो, ए मायाले जितेको होला।
हो त, मायाले जित्छ नि संसार। लु अब भतिजले उता हात लगाउँदैछ, हानिदेऊ न त बेरेक। अनि भतिजी यत्रो बेरसम्म पनि त्यो शरद भतिजले फोन गर्दैन त, क्रिकेट खेल्नमै व्यस्त छ कि क्या हो?
खै अब म्याच भइरहेछ क्यारे अहिले, अफ्रिकामा छ नि त। अफ्रिकाबाट फोन घुमाउनै गाह्रो क्या फेरि काका।
मेसेज सेसेज गर्नुपर्छ नि, माया पिरतीमा त्यस्तो हुँदैन नि।
अनुहार किताब,
ए त्यहाँ पठाउँछौ? ए लो, ए लु ठिक छ।
अनुहार किताबमा अनुहार पठाउँछ।
अब सबैले ध्यान दिएर सुनौँ, आज मेरो खुदको निजी नम्बर 1 भतिजी। अनि एकचोटि ताली बजाइदेऊ लो। अनि निशा अधिकारी आउनुभएको छ स्टुडियोमा, सबैले ध्यान दिएर सुनौँ है। अनि भतिजी अब यो आभास भन्ने फिल्म छ नि, यो के भनेको आभास भनेको?
आभास भनेको कुनै पनि कुराको मलाई आभास भयो भन्छ नि, जस्तै म तपाईँसँग बस्दाखेरि एकदमै खुसी आभास भइरहेको छ मलाई, त्यो अनुभूति, फिलिङ।
फिलिङ्स भनेको अङ्ग्रेजीमा।
ओ काका पनि कहाँ कम हो र, फिलिङ्सको कुरा निस्किने बित्तिकै अगाडि नै हो नि।
ए लो हो त, काकीलाई सम्झिन्छु म त नि, हो त।
त्यही फिलिङ्स भन्ने बित्तिकै होइन। अब फेरि पनि ठिकै छ, काकीले एक्लै मुभीहरू पनि तपाईँ फेरि लिएर हेर्नु न, के के आभास हुन्छ आभास
भतिजीले हेर्नु लैजाऊ न पल्टने काकालाई पनि, हो त।
हो। मैले लानुपर्छ क्या।
आज लु त अब यो सकेर हेर्नु लैजाऊ त कस्तो रहेछ
ल ल आज सबैजना सँगै आभास हेर्न जाने है त। कि होइन होइन, तपाईँ र म मात्र जाउँ।
हो।
अँ
अनि लु ठिकै छ, आज त्यसो भए त्यसो गरौँ कि।
अँ
अनि भतिजी अब यो फिल्म खेल्दा नि कस्तो कस्तो रमाइलो भयो, के के घटनाक्रमहरू भयो भनौँ त। पर त्यो अस्ति त्यो केटाहरूलाई सोधेको थिएँ मैले, अनि पर त्यो निशा दिदीसँग तिमीहरूलाई काम गर्दा कस्तो भयो भनौँ म सोधेको।
हजुर अँ।
हाउ काका साइको पो हुँदो रहेछ हौ त्यो निशा दिदीसँग काम गर्दा भनौँ नि, के भनेको त्यस्तो? डराउँछ कि क्या हो केटाहरू?
होइन, डराउन त डराउँदैन होइन, तर कस्तो भने मैले अहिलेसम्म फिल्म गरेकोमा चाहिँ सबैलाई मैले दाई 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 भने, अनि सबैजनाले एकैचोटि दिदी भन्दाखेरि साइको हुँदैन सोच्नु त।
ए हो र,
अनि तिनी नि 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 भयो नि त मेरो त दिमाग त।
थप्पड त हानेनौ नि।
होइन, माया गरे सबै भाइ बहिनीहरू।
ए लु ठिक छ, त्यसरी माया गर्नुपर्छ।
अब आउने जेनेरेसन होइन, अब नेपाली फिल्म इन्डस्ट्रीका धेरै फेरि यस्तो क्या धेरै गतिलो काम गर्ने तिनीहरू चाहिँ एकदमै गतिलो लाग्यो मलाई।
ए हो र,
काम चाहिँ साह्रै राम्रो गर्ने, त्यो भएर नि थप्पड नखाएका हुन् कि खासमा।
अब भन्छ पर यो नयाँ धारकोहरूले आएर फिल्म खत्तम पारो, चल्दैन हलमा भन्छ नि, त्यस्तो पनि भन्छ है।
होइन होइन, त्यस्तो चाहिँ भन्ने मान्छे सबै गलत हुन् है, त्यस्तो चाहिँ हुँदै होइन।
हो र?
यो आवास फिल्ममा जति पनि आर्टिस्टहरू हुनुहुन्छ, संयम पुरी, सलोन बस्नेत, आसमा डिसीको पहिलो पहिलो प्रेम भने जस्तै पहिलो पहिलो चलचित्र हो होइन, उहाँको त पहिलो प्रेमै हो यो चलचित्र। तिनीहरूले एकदमै राम्रा काम गरेका छन् कि त्यस्तो भन्नै मिल्दैन। अबको पिँढीले चाहिँ धान्छ नेपाली फिल्म इन्डस्ट्री।
अब एकछिन पर्खौँ, यहाँ फोन आयो। हेलो, अब यसो गरौँ है, पर म त यहाँ रेडियोमा बोल्दैछु कि भतिज, अनि यहाँ मेरो आफ्नो खुदको निजी भतिजी निशा आउनुभएको छ, एकछिनमा बात मारौँ है। लु यसो गरौँ ल, अहिले नगरौँ है, लु अब भइगयो। अनि भन त, यो कालो सेतो मोबाइल हो पर लन्डनदेखि भतिजले हाउ भतिज त्यो स्याउ अलिकति टोकेर राखेको मोबाइल छ, त्यस्तो पठाइदियो भनेको अर्कै पठाइदिएछ, कालो सेतो ब्ल्याक।
पेन्सनले किन मोबाइल हो कि क्या हो? ए आधी स्याउ आधी सुन्तला बढाइदिएछ नि त।
अनि यो ब्ल्याक एन्ड व्हाइट मोबाइल भन्छ नि, त्यस्तो छ।
ए ल ल।
अब मेरो भतिजीले अब मलाई पठाइदिनु पर्यो, त्यो स्याउ अलिकति टोकेको हुन्छ नि त्यो, त्यस्तो
अब काकाले आवास फिल्म हिट बनाइदिनु पर्यो होइन, अब सुपर हिट त हुन्छ नि, सुपर हिट बनाइदिनु पर्यो।
हो र। म पर धनकुटामा अनि धरानमा अनि लन्डनमा सबैतिर भनिदिन्छु नि, मेरो यो भतिजीको फिल्म हेर्नु है भनिदिन्छु ल।
टोकेको स्याउ होइन, स्याउको रुखैवाला मोबाइल ल्याइदिन्छु।
ए हो र? ए लु त्यो त धेरै राम्रो। त्यसो भएदेखि त
त्यो जुठो जुठो स्याउ किन खाइरहने, लिइरहने मोबाइल।
हो, त्यसो भएदेखि त पर हिन्दुस्तानतिर पनि भनिदिन्छु म, सबैतिर भनिदिन्छु।
हुन्छ ल, thank you.
अनि अरू अरू के के छ यो फिल्ममा भनौँ त लु।
यो फिल्ममा चाहिँ अब जस्तै पल्टने काकालाई मनपर्ने जस्ता दृश्यहरू पनि थुप्रै छन्।
हा फाइट खेलेको देखाउँछ?
फाइट ढिस्यु ढिस्यु
ए लु त्यस्तो भने त मन पर्छ है म।
हो, त्यही त। अनि फाइटको सिनहरू पनि छ, माया प्रीतिका सिनहरू पनि छन्। अनि माया प्रेम कथा भन्ने बित्तिकै हामीलाई त्यही पुरानो धारको प्रेम कथा दिमागमा आउँछ, तर प्रेम कथामा ट्विस्ट छ कि। पल्टनी काकालाई ट्विस्ट भन्ने थाहा छ?
हा त्यो 2 भनेको 2 हो नि।
होइन, त्यो होइन, ट्विस्ट क्या, एकैचोटि एउटा मोड आउँछ होइन, अनि दर्शकहरूलाई बाटोको मोड के, एकैचोटि मोड आउँछ, घुम्ती आउँछ फिल्ममा।
ए त्यो भनेको के हो? ए बाटो बाटो, ए घुम्ती घुम्ती।
अनि यो घुम्तीपछि के होला यो फिल्ममा भनेर उत्सुक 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 कौतूहलता एकदमै बढ्छ, त्यस्तो खालको मुभी छ कि।
ए लो, अनि मेरो भतिजीले जस्तो सुकै फिल्म कहाँ खेल्छ त, तर अस्ति सुनेको नि भतिजी त्यो रेखा भतिजीसँग दुश्मनी छ अरे भन्दै थियो, त्यसो भन्दै थियो त।
हो नि। को रेखा थापा?
अनि हो कि होइन
रेखा थापा र म त यत्तिकै हो, हेर्नु त यत्तिकै मिल्ने एकदम।
भनेको कस्तो? ए मिल्ने बेला त्यसो भन्छ, म त झगडा गर्ने हो कि भनेर नि।
होइन नि, होइन, हाम्रो यस्तो हो, मिल्ने नमिल्ने त्यस्तो केही पनि छैन।
ए
उहाँलाई म एकदमै मान्ने मान्छे हो उहाँ होइन, उहाँले इन्डस्ट्रीमा यस्तो राम्रो गरिरहनु भएको छ। महिला सशक्तिकरण भन्छ नि, कहिलेकाहीँ काकीले तपाईँलाई गाली गर्नुहुन्छ नि,
हा हो त, गाली गर्दा भन्दा माया गर्दा, माया गरेर गाली गर्छ नि।
हो त्यसरी माया गरेर।
हा बुढा, यो टाइममा खानु पर्दैन, खालि कुदेर हिँड्छौ, तातो तातो खाऊ भनेर दिन्छ, माया गरेको हो नि त।
हो त्यस्तै रेखा दिदी र मेरो पनि मायाको सम्बन्ध छ।
अनि यो फिल्ममा चाहिँ को कोले को कोलाई माया गर्छ? त्यो फुच्चे केटो त घरि तिमीसँग नाच्छ, घरि अर्को त्यो छ नि यो डिसी भन्ने केटी छ हौ, त्यो भतिजे पर टिभीमा बोल्ने भतिजी, अनि कोसँग लभ गर्छ, घरि कोसँग गर्छ, त्यो पेले बोय हो कि के हो त्यो केटा?
पेले बोय त्यो होइन, पेले बोय चाहिँ सलोन हो।
ए अर्को हो,
सबै नयाँ नयाँ ट्याक्सी चढ्ने भन्दै प्ले बोय हो त्यो।
अर्को त्यो नानीलाई त्यो म मिलन भन्ने केटा होइन?
हो मिलन, म बिछोड वाला।
ए त्यो त उसको छोरा हो,
तपाईँले एकचोटि भन्नु त, म मिलन भन्नु त,
अनि म त मिलन हो नि।
अनि म त बिछोड पो।
ए हो, त्यसरी भन्छ।
अँ अँ
ए लु ठिक छ। अनि तिम्रो निर्देशकलाई अर्को फिल्ममा पल्टने काकालाई खेलाउनु भनिदेऊ न।
अब रिल काट्दै फुर्सद छैन उहाँलाई, एकदमै कुशल रिल काट्ने मान्छे हो होइन।
हो र? अनि यो राम्रो राम्रो फिल्म बनाउँदो रहेछ, राम्रो राम्रो फिल्ममा पल्टने काकालाई पनि खेलाउनु पर्छ भनिदेऊ है।
अब सुरेन्द्र दाइले सुनिरहनु भएको छ भने मेरो खुदको निजी काका र खुदको निजी काकीलाई हिरो हिरोइन बनाएर मलाई चाहिँ उहाँको छोरी बनाएर खेलाउनु पर्यो हौ।
हो त। अनि त्यो फिल्म खेलाउँदा त सुपर डुपरदेखि माथिको पनि के के पर हो पर सबै हिट हुन्छ।
आवास 2 नै बनाइदिउँ न तिनजना मिलेर,
त्यो अहिले रिटर्न भन्ने पनि बनाउँछ है।
आवास रिलोडेड, आवास रिटर्न्स, आवास 2 जे भने पनि भइहाल्यो नि।
लु ठिक छ। अब भतिजी धेरै धेरै खुसी लाग्यो। अनि अब अहिले भतिजी कता पो बस्दैछौ, घर कता छ अहिले?
माइतमै छु,
अनि माइती घर कहाँ छ त्यो भनिदेऊ न।
बालुवाटार
अनि त पहिलाकै ठाउँमा हो नि।
पहिलाकै हो।
लु त्यसो भए त म नदेखिको नभनिकन आइपुग्छु ढोकैमा।
हो नि, त्यही त।
लु त्यसो। अनि सबैलाई भनिदेऊ अब यो फिल्मको बारेमा के के छ, अब जाने बेला भयो।
ल, रेडियो अडियोलाई धन्यवाद, पल्टने काकालाई धेरै धेरै धन्यवाद। र आवास भन्ने नयाँ आयामका साथ फिल्म रिलिज भएको छ देशव्यापी रूपमा, पक्कै पनि हेर्नुहोला। हाम्रो प्रेममा पनि रोमान्टिक चलचित्र हो, लभ स्टोरी हो, तर त्यसमा पनि अब आजकलको जमानाको समाजमा घटिरहेका ट्विस्टहरू जुन हुन्छन्, एकदमै मिठा र रमाइला ट्विस्टहरू छन्, नसोचेको कुराहरू घटनाहरू घट्छन् अनि तपाईँलाई कौतूहलता हुन्छ, ए यो त यस्तो पो भयो है, अब यसपछि के हुन्छ होला भन्ने त्यो कौतूहलता एन्डिङसम्मै भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँको एक्सपेक्टेसन मिट गर्ने खालको चलचित्र बनेको छ। नेपाली सिनेमालाई माया गरौँ, आवास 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 हेरौँ। जय नेपाली सिनेमा।
लु अब यसो गरौँ भतिजी, पर धानकुटादेखि ल्याएको नि, अनि त्यो रातो भाले छ।
ए ल चट्ट,
अब पल्टने काकाको घरमा जाने हो, काकीले पर्खिराखेको छ। अनि त्यही यसो बनाइ तुल्याइ गरेर खाएर मात्रै जानुपर्छ है भतिजी। लु हिँडिहाल त।
मेरो लागि काकाले एउटा कुरा गरिदिनु पर्यो।
के भन्नु के हो त्यो
काकाले कतिचोटि जय नेपाल जय नेपाल भन्दै झन्डा हल्लाएको हो नि त।
हो?
ल अब एकचोटि जय आवास भनिदिनु नि त भतिजीको लागि।
आओ लो दिउँ, लो 1 2 3 भन्नु त
दिउँ। 1 2 3।
गो। अनि अब सबैजना यो फिल्म हेरौँ, जय आवास, यस्तो होइन भयो।
ताली।
लो अब ताली पड्काउँदै हामी गयौँ। लो सबैजना ध्यान दिएर अब सुन्दै गरौँ, अरू अरू कार्यक्रमहरू आउँछ नि यहाँ रेडियो।